अब यो पार्टी फुट्यो भने फुटाउनेको नाइकेको दोष शेरबहादुरलाई होइन, शेखर कोइरालालाई, नाइके शेखर कोइरालाले लिनुपर्छ।
नाइके
अझ समय छ, अझै गएर त्यहाँ मतदानमा उभिएर आफूसँग भएका महाधिवेशन प्रतिनिधिलाई पठाएर 80% पुर्याइदिएर वैधानिकमा पनि 2/3 बहुमत पुर्याइदिएर त्यसपछि अब के गर्ने त भनेर अहिले पनि शेरबहादुरलाई पनि चाहिएको होइन। अहिले त शेरबहादुरका मतियार वात्तै भएछ भने तिमीहरू त्यतै सही गर, मेरो मतले काम गर्ने निर्णायक भएछ भने फर्केर आयो र पार्टी मिलाउनेको दबाब दियो भनेर त्यस्तो कुत्सित राजनीति गर्ने शेखर दा आज मेरो कोइराला परिवारसँग बसेको गरेको राजनीतिको 35 वर्षको हिसाबको जवाफ दिनुपर्छ। तपाईँले यो परिवर्तनको घडीमा प्रत्युत्पादक हुने गरी, परिवर्तनलाई अवरोध हुने गरी यो बेइमानीको राजनीति किन गर्नुभयो? आज मेरो प्रश्न छ। मुठीभर तस्करहरूको चाहिँ डिजाइनमा चल्छ र नीतिगत र संस्थागत रूपमा मिलीभगतमा सर्वदलीय सहमतिमा भ्रष्टाचार गर्छ। त्यसकारण यो सिनुलाई बोकेर म यसको गन्दगी बोकेर चोक चोकमा यसको चाहिँ वकालत गर्न सक्दिनँ। यसको मात्रै गर्नुपर्ने हो र भने एमालेसँग मिल्छ, काङ्ग्रेस र एमालेको अपराध बोक्नु पर्यो मैले, फेरि माओवादीसँग मिल्छ, माओवादी र एमाले काङ्ग्रेसको बोक्नु पर्यो भन्दा त यो तिनवटा पार्टीको मैले अपराध के म किन बोक्ने? म सधैँभरि विधिको लागि र सिस्टमको लागि लडेको मान्छे भन्न मैले त क्रान्ति गरेर बाहिर निक्लेँ। मैले फुकेको आगो, मैले गरेको क्रान्तिलाई आज गगन र विश्वको नेतृत्वले तपाईँको चाहिँ यो पुसको माघमा यो देश तथा पृथ्वी सेलाएको छ। प्रत्येक नागरिक चाहिँ आज चिसो भएका छन्, तर उनीहरूले एउटा चाहिँ नागरिकभित्र एउटा चाहिँ कम्पन, एउटा चाहिँ विद्रोह र एउटा चाहिँ शुद्धिकरणको कम्पन जगाइराखेको बेलामा म जतिको रिता खनाल त्यहाँ मेरो मुद्दाले सार्थकता पाइरहेको छ भनेर म गएँ। मैले त आशीर्वाद र शुभकामना दिन गएको, म आशीर्वाद शुभकामना र नो ब्याक। यहाँ हजारौं यी वर्षौंदेखि चलखेल गरेर आएका साम दाम दण्डभेद जम्मै लगाएर तुहाउने न परिवर्तनका नाममा बाहिर निस्केका शेखरहरू जस्ता सँगबाट मात्र सबै त्यहाँ बेइमानीको धक्काझडी राजनीति सुरु भइसक्यो। त्यसकारण तिमीहरू नो ब्याक, फेरि ब्याक भयो भने अहिले नगरे जनताको माझमा तिमीहरू फेरि मुख ल्याउन सक्दैनौ। तिमीहरू विचारले नयाँ भएर आऊ, सुधारेको काङ्ग्रेस लिएर आऊ, त्यो अवसरलाई नचुकाऊ है भन्न गएको तमाम म जस्ता साथीहरूलाई अन्याय भएका छन्, डिप्रेसनमा पुगेका छन् भन्ने क्रममा म भावुक भएँ।
तर गगनलाई भावुक हुनुभयो। आफ्नो एउटा देखेको सपना पुरा हुँदै गर्दाखेरिको त्यो भावुकता थियो होइन, खुसी पनि थियो।
पीडा हो नि, हो नि, हो, त्यो खुसीको भावुकता पनि थियो, अझै तुहाइदिन्छन् कि भनेर भएको पनि थियो। बालेन जतिको व्यक्ति आज चुनाव लड्छु भनेर हिजो स्वतन्त्र चुनाव लडेको व्यक्ति बालेन प्रधानमन्त्री बन्लान् नबन्लान् भोलिको मतले गणितीय हिसाबले बताउला, बालेन चुनाव हर्नु हुँदैन। त्यसकारण बालेनले आफ्नै थातथलो महोत्तरीमा अथवा काठमाडौँमा लड्नु पर्थ्यो। आवेगमा आएर तपाईँ यिनी केपी ओलीसँग लड्न जाँदैछन्, राम्रो मिठो बोल्न त केपी हराइदिए भन्न त सजिलो छ। मलाई पनि केपी ओली हराइदिए भने मजाले निद्रा लाग्छ, उल्टा खुसी लाग्छ, मलाई पनि केपी ओली हराइदिएन मन लागेको छ। तर त्यो भूगोल काठमाडौँको जस्तो होइन, त्यहाँ पहिचानको रूपले लाग्छ, जातीयताको भोटले अर्थ लाग्छ, कुमाईबातको अर्थ लाग्छ। तपाईँहरूले नसोचेको अप्रत्याशित नाम नलिउँ, अप्रत्याशित एकता भएको सङ्केत छ मलाई, हुँदैछ, हुन्छ। जसले केपी ओलीका विरुद्धमा
होइन, फेरि यस्तो पनि भयो, अब केपी ओलीलाई नै हराउँछु भनेर सिङ्गो शक्ति त्यहाँ खनिसकेपछि त उनीहरू पनि त लाग्छन् खनिएर।
अनि लाग्छ नि त। अनि बालेन मूर्ख भएर चाहिँ नि उरन्ठ्यौलो भएर जान लाग्यो कि बालेनलाई एउटा कुलमालाई लात हानिदिइहाल्यो, बालेनलाई उतै 6-4 दिन लाग्यो हो। त्यो पो डर लागिरह मलाई।
त्यो रणनीति पनि हुनसक्छ
म रिता दिदीलाई तिम्रो केही चाहिएको छैन बालेन भाइ, त्यहाँ बालेन जस्तो मान्छे जितेर आओस् भन्ने लागेको छ। साँच्चै जित्ने हो भने होमिन नजानुस् कि थातथलो महोत्तरी जानुस् कि काठमाडौँमा लड्नुहोस्, राजनीति पापी हुन्छ।
कि काठमाडौँ दुई आफ्नै घर गाउँ
रन्जु दर्शनालाई लगेर एउटा चाहिँ हिजो स्वतन्त्रको यो देशमा उच्चारण नभएको बेला स्वतन्त्रमा भोट हाल्नु भनेको खाल्टामा भोट हाल्नुभयो भने बेलामा काठमाडौँमा एउटा युवाले चाहिँ नि ढङ थापेर 22,000 मत ल्याए कि आज गर्भवती छिन्, चुनाव लड्न जान सक्दिनन्, टुट र फुटको राजनीतिबाट घायल भए, अब फुट दिन भनेर सङ्कल्प गरेर गएर समानुपातिकमा उनका पार्टीभित्र 15 दिन अगाडि पढेको छ, त्यही पनि उनका पार्टीको लोकप्रिय भोट लिनुपर्ने त्यत्रो चुनौतीलाई स्वीकार्दा पनि त्यो पार्टीमा 1 नम्बर भोट ल्याएकी मान्छेलाई आज 10 नम्बरमा पुर्याइदिएर म चाहिँ उइट्र गरी हिजो उइट्र गर्ने गरिन्थे भनेर म सुन्दैछु। भनेपछि धोकाधडीको राजनीति किन? रन्जु दर्शनलाई गरेको धोकाले तँलाई के खसखस भन्ने लाग्यो होला? म यस्तै बमजमै धोकेबाजहरूले देशलाई दुख्यो, देश बिरामी भयो, देशलाई राजनीतिक निकास लिएर भनेर राजनीति गर्ने मान्छेलाई दुख्दैन त? त्यसकारण यता कुलमानलाई उसको पढ्नु, कुलमानलाई उनको चुनाव चिन्हमा भोट पनि थाप्न नभ्याउने गरी त्यत्रो राजनीतिक घात अपराध गर्न पाइन्छ।
बालेनलाई भनेपछि
अनि फेरि रन्जु दर्शनलाई अनि कालपल्की चाहिँ ठुलो कुरा हो क्या। अनि त्यो के त बालेनलाई पनि भित्ता टाँखा दिनलाई चाहिँ उता पठाउन लाग्यो कि?
र विश्वले अब नेपाली काङ्ग्रेसमा लिडरसिप लिँदैन, उनीहरूले एमाले भित्रका ती युवाहरूलाई पनि उनीहरूले चाहिँ नि सहकार्य गर्छन्। अब माओवादीभित्र पनि त्यो दमित आवाजहरू बिस्तारै बाहिर आउँछ। बजारमा आएका अहिले जसुकै दुश्मनीका गरे पनि आखिर देश सबैको यिनै गगन, यिनै रवि, यिनै कुलमान हौसन् सहकार्य गरेर, राजनीतिक सहकार्य गरेर जान्छ
भनेपछि अबको निर्वाचनपछि गगन प्रधानमन्त्रीका रूपमा उदाउलान्?
होइन। नेपाली काङ्ग्रेसमा अहिले चाहिँ यो थितिबितिलाई मिलाएर गयो भने त गगन त अहिलेसम्म बजारमा देखिएका नामहरूमध्ये सबैभन्दा सुझबुझ भएको व्यक्तित्व नै हो नि।
सबैले ठुल्ठुला भनौँ चलेका विश्लेषकहरूले पनि होइन गगन जतिको युवा खारिएको नेता
सुन्नु न, जसलाई पनि हरेक नागरिकलाई एउटा रिस र आवेगमा बोल्ने भाषा एउटा हुन्छ। निर्णय त सोचेर गर्ने हो, भोट त सोचेर दिने हो। त भोट सोचेर दिने र निर्णय सोचेर दिने बेलामा कसैलाई युक्रेन बनाउन मन छ, कसैलाई चाहिँ तपाईँको चाहिँ नि देशलाई अफगानिस्तान बनाउन मन छ, कसैलाई पनि सिरिया बनाउन मन छ, त सोचेरै मतदान गर्छन् नि। त्यसकारण बजारमा आएका नयाँ शक्तिहरूलाई सुझाव छ, धेरै अस्वस्थ प्रतिस्पर्धा नगरौँ, अस्वस्थ पनि नगरौँ, धोकाधडीको राजनीति पनि नगरौँ। किनभने उदाइसकेका शक्तिहरूलाई सबैलाई मेरो सम्मान छ। उसको गगन त सुरक्षित हुन्छन्। गगनले अहिले तपाईँको यो नेतृत्व छिचोलेर आइसके पछाडि गगनलाई कसैले हराउन सक्दैन। गगनलाई दिन्छन्, देश बचाउन दिन्छन्, काठमाडौँबाटै जित्छन्, उनकै क्षेत्रबाट जित्छन्।
काठमाडौँबाटै जित्छन्। यो विद्रोहले अलि प्लस पोइन्ट गर्यो होइन?
फेसबुकमा हरार हुँदैन, यो फेसबुकमा चुनाव हरार हुँदैन, मतमा चुनाव हराउनुपर्छ होइन। यो विद्रोहले पनि उसको उनी साहसी युवा रहेछन्।
फेरि अहिलेको महाधिवेशनमा
बाहिर बसेर थुतुनो चलाउन र यत्रो इतिहास भएको पार्टीमा विद्रोह गर्न सानो सानो चुनौती छ। फेसबुकमा बसेर पैसा फुरफुरो डलर कार्डबाट डलर थपाएर अनि त्यसपछि तपाईँको आफ्नो फेसबुकको होम पेजलाई लाख, 2 लाख, 3 लाख, 5 लाख, 20 लाख, 32 लाख बनाउन जस्तो सजिलो जस्तो छ पार्टीभित्र चुनाव लडेर आउन भयो, पार्टीभित्र महासागर लडेर आउन। म रिता खनाललाई पनि पल्टै पल्टाइदिन्छु भने जस्तो लाग्थ्यो। 25 जनाले गर्ने काम म एकजनाले गर्छु जस्तो लाग्थ्यो। 4 घन्टा सुत्ने मान्छे हो म, बुझ्नुभयो? हो, सकिएन नि त। बाहिर निक्लेर निराश देखेको थिएँ। अहिले गगनले गरेको विद्रोहले यथास्थितिको गगनलाई त म नै आलोचना गरेको हुँ नि, क्रान्ति गरेको गगनलाई पो मैले चाहेको त। त्यसकारण राजनीति बजारलाई दूषित नबनाऊ, राजनीति धोकाधडी नगरौँ।
भनेको छ। राजसभाको यो के हो रणनीति खास?
होइन, अब रविलाई राजनीतिक आकाशमा कसले भनेर कसले विश्वास गरेर पार्टी एकीकरण गर्न आउँछ ल भन्नुहोस् त।
अविश्वास भयो होइन यो राजनीतिमा?
हिजो नेपालको राजनीतिमा धोकाधडी भयो। प्रचण्ड र केपी ओली मिले माओवादीको त्यत्रो चाहिँ सङ्घर्ष गरेर 17,000 मारेको कलङ्क बोकेका छन्, त्यत्रो पार्टी विलय गराए, अढाई अढाई वर्षको सहमति गरे, केपी 2.5 वर्ष खाए, अर्को 2.5 वर्ष खाने बेला लाठाले हानेर निकालिदिए हो।
त्यही दोहोऱ्याउँदैछ होइन?
त्यही शेरबहादुरसँग प्रचण्डले गरे, फेरि प्रचण्डलाई केपीले गरे भने यस्तो धोकाधडीको राजनीति भइराख्दा यी सबै किसिमको व्यक्तिलाई नयाँ दिन्छु भनेर आएको हो नि त नयाँ पार्टीहरू। भने कुलमानलाई एक त पहिले कुलमान लान चाहेका थिएनन् रे, कुलमानलाई जबरजस्ती बालेनले तानेको, अनि बालेन लगिसके, अब कुलमानलाई नल्याई बालेन नआउने भयो, रणनीति छ यो।
सुरुमै कुरा मिलेको थिएन।
कुलमानलाई 12-14 दिन राख्ने, त्यसपछि कुलमानलाई निचोरेर फालिदिने भन्ने रणनीति अनुसार रहेको छ भन्ने कुरा म तपाईँलाई पुष्टि गरिदिन्छु। हेर्नुहोस्, अनि बालेनलाई ल्याए, अब कुलमान नल्याई त बालेन नआउने भए, अनि कुलमान बालेन दुवै भित्री आए, अनि 12 दिन राखे, अनि 12 दिन राखेपछि समानुपातिको लिस्ट 14 गते अत्यन्तै पेचिलो अवस्थामा, जबकि कुलमान चाहिँ 110वटा तयारी गरेर निर्वाचन आयोग जाँदै थिए, त्यो समय गुजारिदिए, 18 जना भनेर लिए, त्यहाँबाट 14 जना राखे, त्यसमा 5-6 जना मात्रै माननीय बन्ने गरी राखे।
न त बालेनसँग उनको नाममा पार्टी दर्ता छ। राखे तयारी गरेर
त्यसपछि त्यति बेला 7 बुँदे सहमति गरे बुदागत रूपमा। त्यसपछि अब अन्तिम भयो, अब त टिकट बाँड्ने बेला भइसक्यो भनेर वार्ता गर्न भनेर जाँदाखेरि कस्तो मिडिया ट्रायल हो क्या यसलाई भन्छन्। मैले मिडिया ट्रायल के हो नै बुझेको थिइनँ, अहिले मैले मिडिया ट्रायलको कुरो बल्ल बुझेँ। के रहेछ मिडिया ट्रायल भन्ने लागिरहेको थियो, के रहेछ मिडिया ट्रायल भने मैले बुझेँ मिडिया ट्रायल भन्नु मेरो भाषामा 12 दिन अल्मलाइदिने बालेन आफ्नो भइगयो, अब फर्केर जान सक्दैन। कुलमानलाई 12 दिन अल्मलाइदिएपछि समानुपातिको लिस्ट गयो।
गयो।
अब त्यसपछि के भनिदिने त भन्दाखेरि ए पार्टीको नाम फेर्ने भन्ने, अनि ठुलो भागले भन्ने, पार्टी सभापतिले भन्ने, घरिघरि नयाँ एजेन्डाले भन्ने, पार्टीलाई वामपन्थी पार्टी बनाऊ भन्ने।
घरिघरि
अब तपाईँहरू कल्पना गर्नुहोस्, जोसँग 12 दिन गुज्रिसकेका छ, पार्टीको नाम लिएर गएर चुनाव लड्नको लागि समय छैन।
त्यो सम्भवै छैन।
एक त आफ्नो पार्टी नयाँ छ, जनतालाई चिनाउनै गाह्रो, बल्ल बल्ल चिनाउन लाग्दा त्यो चिम स्वा भइसकेको छ, त्यहाँ समानुपातिक हालिसकेको छ।
हालिसकेको
फर्केर जाँदाखेरि उज्यालो नेपालमा चुनाव लडेर चिममा लड्दाखेरि समानुपातिको नाम लिएर पार्टी राष्ट्रिय पार्टी बनाउन पाउने अवस्था छैन।
छैन,
त्यो अवस्थाको कुलमानसँग के तागत हुन्छ र रविजी सभापति म बन्छु भन्यो भने पत्याउन सकिन्छ? अनि त्यो अवस्थाको कुलमानले नाम फेर भन्छन्, जबकि निर्वाचन आयोगको त्यो नाम फेर अलरेडी दर्ता भइसकेको छ, समानुपातिक।
अलरेडी दर्ता भइसकेको छ, त्यसलाई करेक्सन गर्नै मिल्दैन।
त मिडिया ट्रायल भनेर के रहेछ त भने नदिने, उसको समय सब गुज्राइदिने, ल जा भनेर केन्द्रीय समितिबाट घोग्र्याइदिने, त्यसपछि मिडियालाई के भन्ने, आफूसँग त अथाह मिडिया छ हैन, ठुलो सपोर्ट छ, त्यहाँबाट बालेन पनि मिसिया शक्ति छ। कुलमानले वामपन्थी बना भन्यो, पार्टी सभापतिले भन्यो, पार्टीको नाम फेर भन्यो, ए जम्मै कुरो दिन सकिन्छ।
पार्टीको नाम फेर भन्यो।
उहाँ भने महान दाता बनेर एकता गर्ने भन्ने, अनि के पार्टी एकता गर्न जाँदाखेरि मेरो टाउको दे मलाई यहाँ झम्म मारहान भनेर जान्छन् त।
नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब तपाईले 30औं वर्ष बिताएको नेपाली काँग्रेसको विशेष महाधिवेशनले यतिखेर राष्ट्रिय राजनीतिमा ठुलै तरङ्ग पैदा गरेको छ। तपाई आफैले पनि अहिलेका सभापतिका आकांक्षी, काँग्रेसमा एउटा अर्को क्रान्तिकारी नेताका रूपमा निस्केका गगन थापालाई भेट्नुभयो र त्यो भिडियो फुटेज पनि हामीले पनि हेऱ्यौँ, अलिकति भावुकता देखिन्थ्यो तपाईँमा होइन? त्यहीबाट सुरु गरौँ न, यो काँग्रेसको महाधिवेशन अनि गगनको यो खालको चाहिँ एउटा लिडरसिपका लागि जुन खालको विद्रोह उहाँले गरिरहनु भएको छ, यसलाई यहाँले पर्सनल रूपमा कसरी लिनुहुन्छ?
यो विद्रोह धेरै पहिला हुनुपर्थ्यो। काँग्रेससँग तमाम नेपाली जनताको भविष्य जुटेको पार्टी हो यो। इतिहासका हरेक युगान्तकारी परिवर्तनको नेतृत्व गरेर आएको पार्टी पछिल्लो चरणमा केवल सत्ता केन्द्रित भयो। देशमा त मुटु नेपाली जनताको आस्थाको पार्टी यो बन्यो। आस्थाकाबाट आएका भोट यिनीहरूको चाहिँ नि तपाईँको मुठीभर चाहिँ नि तस्कर माफियाहरूको चाहिँ नि कब्जामा यिनीहरूले पार्टीमा पुर्याए। पार्टीमा न नीति रह्यो न सिद्धान्त रह्यो। जनता र राष्ट्रका लागि राजनीति गर्ने र सत्तामा जाने केवल आफ्ना आसेपासे भजन मण्डली यो त प्राली कम्पनीमा परिणत भयो नेपाली काँग्रेस। मुठीभर तस्करहरूको चाहिँ डिजाइनमा चल्छ र नीतिगत र संस्थागत रूपमा मिलीभगतमा सर्वदलीय सहमतिमा भ्रष्टाचार गर्छ। त्यसकारण यो सिनुलाई बोकेर म यसको गन्दगी बोकेर चोक चोकमा यसको चाहिँ वकालत गर्न सक्दिनँ। यसको मात्रै गर्नुपर्ने हो र भने एमालेसँग मिल्छ, काँग्रेस र एमालेको अपराध बोक्नु पर्यो मैले, फेरि माओवादीसँग मिल्छ, माओवादी र काँग्रेसको बोक्नु पर्यो भन्दा त यो तिनवटा पार्टीको मैले अपराध के म किन बोक्ने? म सधैँभरि विधिको लागि र सिस्टमको लागि लडेको मान्छे भन्न मैले त क्रान्ति गरेर बाहिर निक्लेँ। मैले फुकेको आगो, मैले गरेको क्रान्तिलाई आज गगन र विश्वको नेतृत्वले तपाईँको चाहिँ यो पुसको माघमा यो देश तथा पृथ्वी सेलाएको छ। प्रत्येक नागरिक चाहिँ आज चिसो भएका छन्, तर उनीहरूले एउटा चाहिँ नि नागरिकभित्र एउटा चाहिँ कम्पन, एउटा चाहिँ विद्रोह र एउटा चाहिँ शुद्धिकरणको कम्पन जगाइराखेको बेलामा म जतिको रिता खनाल त्यहाँ मेरो मुद्दाले सार्थकता पाइरहेको छ भनेर म गएँ। मैले त आशीर्वाद र शुभकामना दिन गएको, म आशीर्वाद शुभकामना र नो ब्याक। यहाँ हजारौं यी वर्षौंदेखि चलखेल गरेर आएका साम दाम दण्डभेद जम्मै लगाएर तुहाउने न परिवर्तनका नाममा बाहिर निस्केका शेखरहरू जस्ता सँगबाट मात्र सबै त्यहाँ बेइमानीको धक्काधडी राजनीति सुरु भइसक्यो। त्यसकारण तिमीहरू नो ब्याक, फेरि ब्याक भयो भने अहिले नगरे जनताको माझमा तिमीहरू फेरि मुख ल्याउन सक्दैनौ। तिमीहरू विचारले नयाँ भएर आऊ, सुधारेको काँग्रेस लिएर आऊ, त्यो अवसरलाई नचुकाऊ है भन्न गएको तमाम म जस्ता साथीहरूलाई अन्याय भएका छन्, डिप्रेसनमा पुगेका छन् भन्ने क्रममा म भावुक भएँ।
तर गगनलाई भावुक हुनुभयो, आफ्नो एउटा देखेको सपना पुरा हुँदै गर्दाखेरिको त्यो भावुकता थियो होइन, खुसी पनि थियो।
पीडा हो नि, हो नि, हो, त्यो खुसीको भावुकता पनि थियो, अझै तुहाइदिन्छन् कि भनेर भएको पनि थियो। अहिले यति बेला चाहिँ म भयभीत छु, धोकाधडीको राजनीति चलिरहेछ। तपाईँहरूलाई एउटा कुरा भनौँ, परिवर्तनको नाममा शेखर कोइरालाले राजनीति गरेको होइन। शेखर दाई परिवर्तनको नाममा चाहिँ नि आज नेपाली काँग्रेसको वरिष्ठ नेता बन्नुभएको नि हो। मैले राजनीतिक यात्रा सुरु गर्दा मैले 34 वर्ष म काँग्रेसमा बस्दा मैले जहिले पनि कोइराला क्याम्पमा राजनीति गरेँ, बुझ्नुभयो। शेखर कोइरालाहरूलाई मैले कहिले नेतै के अरे शेरबहादुर देउवाहरूलाई मैले टिमलाई मैले कहिले नेतृत्व नेतै मानिनँ। मैले त्यहाँ गएर एक ठान सांसद र मन्त्री पदका लागि त शेरबहादुरसँग गुलाम गरेको भए हुन्थ्यो नि, म त्यो पनि गरिनँ। र म निष्ठाको राजनीति लिएर म बरु बाहिर निक्लेर यो सिँगै देशको यो दूषित राजनीतिलाई चाहिँ शुद्ध बनाउने अभियानमा म लागेँ। Not only Nepali Congress, सबै पार्टीहरूको बिचको र देशको राजनीतिमा। त यो बिचमा मैले 35 राजनीति गर्दा पछिल्लो चरणमा नेपाली काँग्रेसमा एउटा धोकाधडीको राजनीति कस्तो भयो भने शेरबहादुर देउवा सभापति भएदेखि शेरबहादुरको विरुद्धमा एउटा त गुट त हुन्छ नि त, पार्टीमा दुईवटा तिनवटा गुट त हुन्छ।
एउटा गुट बनाउने शेरबहादुरको विरुद्धमा, अनि देशभरिको कार्यकर्तालाई शेरबहादुरको विरुद्धमा आफ्नो टिम बलियो बनाएर राख्ने। अनि चुनाव आउँछ, चुनाव आइसकेपछि शेरबहादुर चुनाव जित्छन्, आफूसँग अर्को समकक्षी पनि हुन्छ, त्यो समकक्षी र आफू प्रतिस्पर्धा गर्ने आफ्नो गुटको भोट चाहिँ लगेर च्यात्त शेरबहादुरका खनाइदिने, एक थाल खाने। यो भागशान्तिको राजनीति कहिलेदेखि चल्यो म त्यो पनि श्रृङ्खला आज उजागर गरिदिन्छु म तपाईँलाई, भन्नुहोस् म त्यो उजागर गरिदिनुहोस्।
अहिले पनि ओके ओके
रामचन्द्र पौडेलसँगको टिमबाट शशाङ्क कोइराला लडे, रामचन्द्रलाई चाहिँ नि हराए, शशाङ्क जिते। शशाङ्कले आफ्नो त्यो नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवाको इतर पक्षमा दिएको मतलाई शेरबहादुरको सुविधाजनक राजनीतिमा परिणत गरिदिएर भागशान्ति खाए। रामचन्द्र पौडेल त्यसको विरुद्ध मलाई धोका दियो, शशाङ्कले जित्यो मलाई धोका दियो भनिरहे भनिरहे। अर्को चुनाव आयो, अर्को चुनावमा फेरि रामचन्द्र पौडेल चुनाव लड्न भनेर गए, रामचन्द्र पौडेलको क्याम्पमा देशभर भोट आयो। अन्ततोगत्वा शेखर कोइराला, रामचन्द्र पौडेल र तपाईँको चाहिँ प्रकाशमान, यी तिनवटाले को प्रतिस्पर्धा थियो। रामचन्द्र पौडेलले छोडे, शेखर र प्रकाशमान गए, जसको बढी मत आउँछ त्यसलाई चाहिँ सहयोग गर्ने भने आखिर मत शेखरको बढी आयो। शेखर दाईले त परिवर्तनको नाममा आजभन्दा अगाडिका विगतका धोकाधडी म हुन दिन्न, कार्यकर्तालाई अब अन्याय हुन दिन्न, सबले न्याय पाउनुहुन्छ भनेपछि हामी पनि न्याय पाउने आशमा शेखर कोइराला देशै घुमे। यही मेरो घर हो क्या, 12-14 जना पार्टी सभापति जम्मा पार्दै भेट गराउँदै गर्दै देश डुल्दै शेखर कोइरालालाई के भन्थे मलाई कङ्ग्रेसका अहिले शेखर कोइरालाको क्याम्पमा आज पनि बहुत नजिक भएर बसिरहेका साथीहरू छन् त्यहाँ, नाम नभनौँ, अरे त यहाँ आइज भने म जवार पौवामा एउटा के अरे सिन्धुपाल्चोकको सभापतिले त्यो जर पौवा के अरे दर्शिङ पौवा पिकनिक थियो, बिचरा उहाँ त दिवङ्गत हुनुभयो विकास लामा।
जर्सी पावर
त्यो पिकनिकमा जाँदाखेरि मलाई अरे त यहाँ आउनुहोस् भन्छ। नेपालको इतिहासमा के अरे डिआइजी आइजिपी भएको थाहा छ, एसपी हुँदैन, तेरो सोसल शेखर कोइराला त एसपी पनि होइन भने मैले भने इन्सपेक्टर पनि पुलिस जवान पनि हुनसक्छ सभापति। नेकपा एमालेमा केन्द्रीय सचिव मात्रै त्यो झलनाथ खनाल भएन सभापति भनेर जवाब दिएको थिएँ। आज मलाई ती झपार्नेहरू शेखर कोइरालाको टिममा बसेर त्यो 80% मत पुग्ने चाहिँ एउटा चाहिँ 15-20% मतलाई शेखर दाई जानुहुन्न भनेर बसिरहेका साथीहरू त्यहाँ छन्, मलाई नाम पनि थाहा छ है। भने त्यसरी परिवर्तनको पक्षमा त्यो शेखर कोइराला बोकेर देशैभरि गएर अब शेखर दाईलाई सभापति बनाउनुपर्छ भने
भनेपछि बीपीको नाममा, गिरिजाबाबुको नाममा शेखरले स्वार्थको अवसरवादको राजनीति मात्रै गरे भन्न खोज्नुभयो होइन?
होइन, त्यसरी पनि भन्दैन। ठ्याक्कै उहाँले चाहिँ उहाँहरूको नाममा मात्र पनि गर्नु भएन, परिवर्तनको नाममा गर्नुभयो। शेखर कोइरालाले म गिरिजाप्रसादको छोरा पनि होइन, म बिपीको छोरा पनि होइन, मेरो थर मात्रै कोइराला हो, मलाई त्यो लेगासीमा लिन मिल्दैन। म परिवर्तनको नाममा नेपाली काङ्ग्रेसभित्र अत्यन्तै व्यथित भयो, अराजकता भयो, कार्यकर्तामाथि तमाम खाले कत्लेआम, राजनीतिक हत्या भयो, नेपाली काङ्ग्रेसभित्र विधिको शासन भएन। म विधिको शासन, समग्र परिवर्तन र कार्यकर्तामाथि अन्याय भयो, राजनीतिक हत्या भयो, यो बदशालाबाट मुक्ति दिलाउँछु भनेर परिवर्तनको नाममा एसपीबाट हामीले आइजिपी बनाउनुपर्छ भनेर उहाँलाई हिँड्यौँ र उहाँ वरिष्ठ आइजिपी चाहिँ बन्न सक्नु भएन, एआइजी चाहिँ बन्नुभयो, वरिष्ठ सभापति बन्नुभयो, वरिष्ठ नेता बन्नुभयो काङ्ग्रेसको। त वरिष्ठ नेता भनेपछि यो नियमित अधिवेशन नभए विशेष अधिवेशन उहाँले आह्वान गरे हो नि त। उहाँले आह्वान गरेको उहाँकै टिमको गगन थापा हिजो प्रकाशमानले धोका दिएर शेरबहादुरकै गए, उप प्रधानमन्त्रीसम्म खाए, रामचन्द्र पौडेलले धोका दिए, राष्ट्रपति खाए। त अहिले त्यो धोकाधडी मैले गर्नुहुन्न भन्ने कुरा चेत आउनुपर्छ कि पर्दैन?
अहिले पनि धोका दिए।
आज 62-63% भोट त हिजै पुगिसकेको थियो हस्ताक्षर, त शेखर कोइरालासँग 15-20% त होला। त त्यो 15-20%लाई लिएर गएर शेखर दाईले जेनजी आन्दोलनको पेचिलो अवस्थाले पनि हामीलाई सुध्रुनुपर्ने दबाब छ, बजारमा नयाँका नाममा झ्याली पिटिसकेको छ। अब काङ्ग्रेसले नयाँपन, नयाँ विचार, नयाँ नेतृत्व लिएर नगइकन जनताको माझमा जान सक्दैन। तमाम कार्यकर्ताहरूको माग यही छ, देशको पनि माग यही छ। ल ठिकै छ त, यो नेतृत्व मेरै नेतृत्वमा गर्ने भन्नाले थिएँ, अब गगनहरूले बेला उछिने, अब के गर्ने त भइगयो भनेर म चाहिँ अब वरिष्ठ नेता भएर बस्छु, सर्वोच्च नेता भएर। गणेशमान पनि त प्रधानमन्त्री बन्नु भएन के राजनीति गर्दैमा प्रधानमन्त्री पार्टी, गणेशमान पार्टी सभापति हुनुभयो, गणेशमान चाहिँ प्रधानमन्त्री हुनुभयो, दुवै चिज नभइकन जानुभयो। तर पनि के आज गणेशमानको कद नेपालको नेपाली काङ्ग्रेसको राजनीतिमा गिरिजाबाबु र यी प्रधानमन्त्री भएका व्यक्तिभन्दा कम छ त? छैन नि त। भने यो विषम परिस्थितिमा म जतिको रिता खनालले त शेखर दाईहरूसँग त त्यही अपेक्षा गरेँ नि त। म पार्टीभन्दा बाहिर बसे पनि काङ्ग्रेस शुद्धिकरणको अभियानमा आइराख्दाखेरि मेरो मनलाई पनि शान्ति मिल्थ्यो, म जस्ता तमाम कार्यकर्ता न्याय पाउँथे, देशले एउटा नयाँ नेतृत्व पाउँथ्यो।
भने गएर ल गगन विश्वलाई मैले साथ दिएँ, नेपाली काँग्रेस अब काहीँ अल्झिँदैन, अब व्यथिति अराजकता र यो धोकाधडीको राजनीतिबाट माथि उठ्नुपर्छ भनेर उहाँ सशरीर उपस्थित भएको भए के थाहा थियो समयले उहाँलाई नै आज सभापतिको क्यान्डिडेट बनाउनु नै सक्थ्यो। नसके गगन प्रधान सभापति भए नि शेखर दाई चाहिँ प्रधानमन्त्री भनेर आज आउन पनि सक्थ्यो भने त्यो कुण्ठाले पनुपमा कुण्ठाले यी बुढाहरू मैले महामन्त्री टिम उहाँले महामन्त्री टिममा लग्दा त गगन थापा उहाँको टिममा बस्दिनु नि सौभाग्य थियो नि।
त्यसरी सायद त्यस्तो
शेखर कोइरालाले न केन्द्रीय सचिव लड्दा पनि गगनले महामन्त्रीमा त्यत्रो भोट ल्याएको थियो त तपाईँको शशाङ्कसँग लड्दा भन्दा के अरे गगन पनि एउटा पर्सनालिटी हो नि त भने ल म गएँ भने चाहिँ एक त उहाँलाई प्रधानमन्त्री नै आउन नि सक्थ्यो, गगन प्रधानमन्त्री बनेर शेखर दाईलाई पार्टी सभापति आउन नि सक्थ्यो भने त्यो कुण्ठाले शेरबहादुरसँग म मिलेर हिजो विगतमा रामचन्द्रले, प्रकाश मानले, कृष्ण सिटौलाले, शशाङ्क कोइरालाले जे धोकाधडी गरे म तिनीहरूभन्दा फरक हो भनेर प्रधान म चाहिँ परिवर्तनकारी शक्ति।
हो।
तपाईँ हेर्नुहोस् त अहिले पनि परिवर्तनकारी शक्ति भनेपछि त्यहाँ शेखर दाईको टोपी लगाएको फोटो ट्वाक्क आएको हुन्छ सामाजिक सञ्जालमा, त्यो नामबाट राजनीति गरेर आज साँच्चीकै परिवर्तनको घडीमा चाहिँ आएर अनि त्यसपछि पार्टी फुट्न नदिन, पार्टी फुट्न नदिन होइन, मेरो भाग कुनै पनि हालतमा नउम्किन भनेर शेरबहादुर देउवामा बसेर दुई चारजना पात्रहरूलाई जाऊ जाऊ बुझ त्यहाँ के छ भनेर वात्तै भएछ भने तिमीहरू त्यतै सही गर, मेरो मतले काम गर्ने निर्णायक भएछ भने फर्केर आयो र पार्टी मिलाउनेको दबाब दियो भनेर त्यस्तो कुत्सित राजनीति गर्ने शेखर दा आज मेरो कोइराला परिवारसँग बसेको गरेको राजनीतिको 35 वर्षको हिसाबको जवाफ दिनुपर्छ। तपाईँले यो परिवर्तनको घडीमा प्रत्युत्पादक हुने गरी, परिवर्तनलाई अवरोध हुने गरी यो बेइमानीको राजनीति किन गर्नुभयो? आज मेरो प्रश्न छ शेखर कोइरालालाई।
उहाँको पछिल्लो अभिव्यक्तिमा उहाँले सिधै भन्नुभयो हिजोका छलफलका मिटिङहरू पनि सफल भएन, निष्कर्षविहीन भयो। आज बिहान बसेको मिटिङ पनि दिउँसोसम्म त्यो पनि निष्कर्षविहीन भइसकेपछि शेखर कोइरालाले अब पार्टी फुट्छ भनेर मिडियासँग बोलेर सानेपातिर हाँकिनुभयो।
पार्टी फुट्छ, पार्टी नफुट्नको लागि त उहाँ चाहिँ अब उपयोग भए त 80% भइहाल्थ्यो। 80% भएपछि त विधिगत रूपमा त 2/3 हुन्थ्यो। हिजो देउवा ग्रुपले मुठी लिएर बसेर मुरी घ्वाम्म खाथ्यो, उहाँ अहिले 80% उभिदिएपछि मुठी एक ठाउँमा हुन्थ्यो, मुरी एक ठाउँमा हुँदैन थियो। आफू समेत गएर हान्नेर गएर फुट। अब यो पार्टी फुट्यो भने फुटाउनेको नाइकेको दोष शेरबहादुरलाई होइन, शेखर कोइरालालाई, नाइके शेखर कोइरालाले लिनुपर्छ।
नाइके शेखर कोइराला
अझ समय छ, अझै गएर त्यहाँ मतदानमा उभिएर आफूसँग भएका महासचिवप्रतिलाई पठाएर 80% पुर्याइदिएर वैधानिकमा पनि 2/3 बहुमत पुर्याइदिएर त्यसपछि अब के गर्ने त भनेर अहिले पनि शेरबहादुरलाई पनि चाहिएको होइन। अहिले त शेरबहादुरका मतियार र अहिले चाहिँ नि गगनहरूलाई रोक्नलाई चाहने शेखर दाईहरूले गरिरहेछन् यो खेल। आज शेखर दाईले चाहिँ यो किसिमको बेइमानी गर्छन् भनेर त कल्पना पनि थिएन नि त। उहाँका नजिकका मान्छेहरू पनि त्यहाँ पुग्नु भएको थियो। आज उहाँहरू नै चुनाव चाहिँ असारमा हुन्छ अथवा साउन हुन्छ, सभापति चाहिँ शेखर कोइराला हुन्छ। के उहाँहरूले एक शेखर कोइराला ड्याम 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 भोट ठोक्ने हो कि महासेनपतिले ठोक्ने हो? ठोके त शेखर कोइराला त सभापति बनाउन देश घुम्ने मान्छे हो नि म। शेखर कोइराला हिजैको परिवर्तनकारी शेखर कोइराला ठाउँमा रहेको भए हामीले पार्टीले छोडे पनि चिने जाँदैन, साथीभाइ छन् नि त, भनिन्थ्यो होला नि, ए शेखर दाईलाई सभापति दियो, गगनलाई प्रधानमन्त्री बनाएर जाऊ। होइन, नभए गगनलाई त्यो सम्भावना थियो नि, तुवाइदिन्छु, तुवाइ नै दिन्छु भने भन्ने कुत्सित चाल चालेर अनि त्यसपछि अब पार्टी फुट्छ।
त्यो सम्भावना थियो होइन, माहौल पनि हेर्दाखेरि चाहिँ त्यो सम्भावना थियो,
पार्टी फुट्दैन, विधिवत रूपले जो जित्छ त्यो वैधानिक काँग्रेस हुन्छ। जो यो विधान त भएको काङ्ग्रेसलाई जो स्वीकार, यो भेललाई, परिवर्तनको आवश्यकतालाई, राष्ट्रको आवश्यकतालाई स्वीकार आउँदैन, त्यो चोइटेर जान्छ, त्यसलाई चोइटेर गएको भन्नुपर्छ।
उनीहरू चोइटेर जान्छन् होइन। जस्तो अब निर्वाचनको प्रक्रियामा अगाडि बढिसक्यो होइन, निर्वाचन कमिटी गठन भइसकेको छ, उम्मेदवारी दर्ताको प्रोसेस सुरु अगाडि बढिसकेको छ। यदि अब यो चुनावी प्रक्रियाबाट चाहिँ पार्टी जोगाउने सम्भावना कतिको हो अन्तिममा?
होइन, अन्तिम सम्भावना भनेकै चुनावीबाटै हो होइन। गगनहरू आजको बदलिदो युगलाई, बदलिदो परिस्थितिलाई र विधानलाई यी बुढो पुस्तालाई भन्दा राम्रोसँग बुझ्दछन्, बुझ्नुभयो? यिनका दम्बमा छन्, यिनका ज्ञान छन् भन्ने बुझाइ छ मेरो। त्यसकारण अब आज गगनको नेतृत्वमा उनलाई सुविधा हुने गरी मिल्ने टिम बनाएर निर्वाचनमा गएर त्यो निर्वाचनको परिणाम आइसकेपछि यी बुढा पुस्ताहरूलाई पनि हिजो पनि अप्रिय शब्द बोलेका छैनन्, फेरि पनि बोल्ने छैनन्। आदरणीय श्रद्धेय नेताहरू भनेको छ, ती श्रद्धेय नेताहरूलाई सम्मानजनक तरिकाले अवसर पाएकाहरूलाई सम्मान, नपाएकाहरूलाई दिलाउनु छु भन्ने प्रतिबद्धताका साथ पार्टीभित्रको सबै व्यथिति, अराजकता, कार्यकर्ता बीचको कत्ल्याम, राजनीतिक हत्या, श्रृङ्खलाबद्ध हत्याहरूलाई स्थितिमा ल्याउँदै सुधार्दै अहिलेको बदलिँदो परिस्थितिमा नेपाली बजार, नेपाली राजनीतिमा सुझबुझ भएको राष्ट्रप्रति माया भएको राष्ट्रवादी शक्तिलाई अहिले नेपालले मागिरहेको छ। त्यो नयाँ अनुहार पनि हामी हो, नयाँ विचार पनि हामी हो, सुध्रिएको काङ्ग्रेस पनि हामी हो भन्ने गरी आउनुपर्छ। अब त यो चोइटेको त नेपाली काङ्ग्रेसभित्र होइन, नेपाली बाहिर आम जनताले पनि ठोक्छन् यिनीहरूलाई, लगट्छन् यिनीहरूलाई।
लगेछन् जनताले?
यिनीहरू तिमीहरू परिवर्तनै हुन नदिने, तिमीहरू 34 वर्ष देश तिमीहरू नै लुट्ने। एउटा युवाले आँट गरेर आउँदा पनि हेर्नुहोस्, यो चुनाव नि काङ्ग्रेसको चुनाव चाहिँ एमालेको भन्दा 15 दिन अगाडि भएको भए एमालेको चुनावको परिणामै फरक आउँथ्यो। एउटा त्यो, अर्को
होइन, एमालेका नेताहरूले योगेश भट्टराईले खुलेरै सामाजिक सञ्जालमा लेख्नुभयो, हामीले गर्न नसकेको विद्रोह नेपाली कङ्ग्रेसका युवा पुस्ताले गरे, हाम्रो सलाम छ भनेर सबैले।
हो त, हो त गगनले लिडरसिप नेपाल गगन र विश्वले अब नेपाली काङ्ग्रेसमा लिडरसिप लिँदैन। उनीहरूले एमाले भित्रका ती युवाहरूलाई पनि उनीहरूले चाहिँ नि सहकार्य गर्छन्। अब माओवादीभित्र पनि त्यो दमित आवाजहरू बिस्तारै बाहिर आउँछ। बजारमा आएका अहिले जसुकै दुश्मनीका गरे पनि आखिर देश सबैको यिनै गगन, यिनै रवि, यिनै कुलमान हँसन्, सहकार्य गरेर, राजनीतिक सहकार्य गरेर जान्छ
भनेपछि अबको निर्वाचनपछि गगन प्रधानमन्त्रीका रूपमा उदाउलान्?
होइन। नेपाली काङ्ग्रेसमा अहिले चाहिँ यो थितिबितिलाई मिलाएर गयो भने त गगन त अहिलेसम्म बजारमा देखिएका नामहरूमध्ये सबैभन्दा सुझबुझ भएको व्यक्तित्व नै हो नि।
सबैले ठुल्ठुला भनौँ चलेका विश्लेषकहरूले पनि होइन गगन जतिको युवा खारिएको नेता।
सुन्नु न, जसलाई पनि हरेक नागरिकलाई एउटा रिस र आवेगमा बोल्ने भाषा एउटा हुन्छ। निर्णय त सोचेर गर्ने हो, भोट त सोचेर दिने हो। त भोट सोचेर दिने र निर्णय सोचेर दिने बेलामा कसैलाई युक्रेन बनाउन मन छ, कसैलाई चाहिँ तपाईँको चाहिँ नि देशलाई अफगानिस्तान बनाउन मन छ, कसैलाई पनि सिरिया बनाउन मन छ, त सोचेरै मतदान गर्छन् नि। त्यसकारण बजारमा आएका नयाँ शक्तिहरूलाई सुझाव छ, धेरै अस्वस्थ प्रतिस्पर्धा नगरौँ, अस्वस्थ पनि नगरौँ, धोकाधडीको राजनीति पनि नगरौँ। किनभने उदाइसकेका शक्तिहरूलाई सबैलाई मेरो सम्मान छ। राजसभाबाट कुन मान्ने लात खाए मलाई राम्रो लागेको छैन।
म त्यहाँ आउँदै थिएँ, एकैछिन म त्यहाँ आउँदै थिएँ। अब जस्तो बालेनलाई उतापट्टि रासोपाले प्रधानमन्त्रीको रूपमा खडा गरेर अब केपी ओलीलाई नै हराउने भनेर उता झापा जाने तयारी छ बालेनको। यतापट्टि गगनले अब प्रधानमन्त्री सहितको पार्टी सभापति सहित प्रधानमन्त्री सहितको एक खालको म्यान्डेट लिएर अगाडि आउने निश्चित नै छ। भनेपछि प्रधानमन्त्रीका लागि त कडा प्रतिस्पर्धा जस्तो पो देखिने भयो त।
होइन, अब जनताको भोटले तय गर्ने हो होइन। बजारमा जनताले कस्तो मनस्थिति बनाउँछ त्यो त जाँच्न पर्छ। मत कसरी आउला। मलाई डर के लागिरहेछ भने यो बालेन पनि उसको गगन त सुरक्षित हुन्छन्। गगनले अहिले तपाईँको यो नेतृत्व छिचोलेर आइसके पछाडि गगनलाई कसैले हराउन सक्दैन। गगनलाई दिन्छन्, देश बचाउन दिन्छन्, काठमाडौँबाटै जित्छन्, उनकै क्षेत्रबाट जित्छन्।
काठमाडौँबाटै जित्छन्। यो विद्रोहले अलिक प्लस पोइन्ट गर्यो होइन।
फेसबुकमा हरार हुँदैन, यो फेसबुकमा चुनाव हरार हुँदैन, मतमा चुनाव हराउनुपर्छ होइन। यो विद्रोहले पनि उसको उनी साहसिक युवा रहेछ।
फेरि अहिलेको महाधिवेशनमा
बाहिर बसेर थुतुनो चलाउन र यत्रो इतिहास भएको पार्टीमा विद्रोह गर्न सानो सानो चुनौती छ। फेसबुकमा बसेर पैसा फुरुफुरु डलर कार्डबाट डलर थपाएर अनि त्यसपछि तपाईँको आफ्नो फेसबुकको होम पेजलाई लाख, 2 लाख, 3 लाख, 5 लाख, 20 लाख, 32 लाख बनाउन जस्तो सजिलो जस्तो छ पार्टीभित्र चुनाव लडेर आउन भयो, पार्टीभित्र महासागर लडेर आउन। म रिता खनाललाई पनि पल्टै पल्टाइदिन्छु भने जस्तो लाग्थ्यो। 25 जनाले गर्ने काम म एकजनाले गर्छु जस्तो लाग्थ्यो। 4 घन्टा सुत्ने मान्छे हो म, बुझ्नुभयो? हो, सकिएन नि त। बाहिर निक्लेर निराश देखेँ। अहिले गगनले गरेको विद्रोहले यथास्थितिको गगनलाई त म नै आलोचना गरेको हुँ नि, क्रान्ति गरेको गगनलाई पो मैले चाहेको त। त्यसकारण राजनीति बजारलाई दूषित नबनाऊ, राजनीतिक धोकाधडी नगरौँ। बालेन जतिको व्यक्ति आज चुनाव लड्छु भनेर हिजो स्वतन्त्र चुनाव लडेको व्यक्ति बालेन प्रधानमन्त्री बन्लान् नबन्लान् भोलिको मतले गणितीय हिसाबले बताउला, बालेन चुनाव हर्नु हुँदैन। त्यसकारण बालेनले आफ्नै थात थलो महोत्तरीमा अथवा काठमाडौँमा लड्नु पर्थ्यो। आवेगमा आएर तपाईँ यिनी केपी ओलीसँग लड्न जाँदैछन्, राम्रो मिठो बोल्न त केपी हराइदिए भन्न त सजिलो छ। मलाई पनि केपी ओली हराइदिए भने मजाले निद्रा लाग्छ, उल्का खुसी लाग्छ। मलाई पनि केपी ओली हराइदिएन मन लागेको छ। तर त्यो भूगोल काठमाडौँको जस्तो होइन। त्यहाँ पहिचानको रूपले लाग्छ, जातीयताको भोटले अर्थ लाग्छ, कुमाईबातको अर्थ लाग्छ। तपाईँहरूले नसोचेको अप्रत्याशित नाम नलिउँ, अप्रत्याशित एकता भएको सङ्केत छ मलाई, हुँदैछ, हुन्छ। जसले केपी ओलीका विरुद्धमा
होइन, फेरि यस्तो पनि भयो, अब केपी ओलीलाई नै हराउँछु भनेर सिङ्गो शक्ति त्यहाँ खनिसकेपछि त उनीहरू पनि त लाग्छन् खनिएर।
लाग्छ नि त। अनि बालेन मूर्ख भएर चाहिँ नि उडनठेउलो भएर जान लाग्यो कि बालेनलाई एउटा कुलरमालाई लात हानिदिइहाल्यो, बालेनलाई उतै 6-4 दिन लाग्यो हो।
त्यो त्यो रणनीति पनि हुन सक्छ
त्यो डर लागिरह मलाई। म रिता दिदीलाई तिम्रो केही चाहिएको छैन बालेन भाइ, त्यहाँ बालेन जस्तो मान्छे जितेर आओस् भन्ने लागेको छ। साँच्चै जित्ने हो भने होमिन नजानुस् कि थातथलो महोत्तरी जानुस् कि काठमाडौँमा लड्नुहोस्।
कि काठमाडौँ दुई आफ्नै घर गाउँ
राजनीति पापी हुन्छ। रन्जु दर्शनालाई लगेर एउटा चाहिँ हिजो स्वतन्त्रको यो देशमा उच्चारण नभएको बेला स्वतन्त्रमा भोट हाल्नु भनेको खाल्टामा भोट हाल्नुभयो भने बेलामा काठमाडौँमा एउटा युवाले चाहिँ नि ढाङ थापेर 22,000 मत ल्याए कि आज गर्भवती छिन्, चुनाव लड्न जान सक्दिनन्, टुट फुटको राजनीतिबाट घायल भए, अब फुट्दिन भनेर सङ्कल्प गरेर गएर समानुपातिकमा उनका पार्टीभित्र 15 दिन अगाडि पढेको छ, त्यही पनि उनका पार्टीको लोकप्रिय भोट लिनुपर्ने त्यत्रो चुनौतीलाई स्वीकार्दा पनि त्यो पार्टीमा 1 नम्बर भोट ल्याएकी मान्छेलाई आज 10 नम्बरमा पुर्याइदिएर म चाहिँ उइट्र गरी हिजो उइट्र गर्ने गरिने भनेर म सुन्दैछु। भनेपछि धोकाधडीको राजनीति किन? रन्जु दर्शनलाई गरेको धोकाले तँलाई के खसखस भन्ने लाग्यो होला? म यस्तै बमजमै धोकेबाजहरूले देशलाई दुख्यो, देश बिरामी भयो, देशलाई राजनीतिक निकास लिएर भनेर राजनीति गर्ने मान्छेलाई दुख्दैन त? त्यसकारण यता कुलमानलाई उसको पढ्नु कुलमानलाई उनको चुनाव चिन्हमा भोट पनि थाप्न नभ्याउने गरी त्यत्रो राजनीतिक घात अपराध गर्न पाइन्छ।
बालेनलाई भनेपछि,
अनि फेरि रन्जु दर्शनलाई अनि काल पल्की चाहिँ ठुलो कुरा हो क्या। अनि के त बालेनलाई पनि भित्ता टाँहा दिनलाई चाहिँ उता पठाउन लाग्यो कि डर लागेको छ मलाई।
तर यदि बालेनलाई साँच्चीकै रासोपाले प्रधानमन्त्री चाहेको भए त काठमाडौँमा लोकप्रिय पनि काम पनि गरेको छ, सहरी एरियामा धेरै कन्भिन्स गर्नु पनि पर्ने छैन, तर उता झापा पठाएर
स्वच्छ ठाउँ दिनुपर्छ, स्टेटस लेखेर भ्याइदिन्छन् काठमाडौँमा, त्यहाँ फिल्डमा उत्रे पनि केही हुँदैन।
हो।
प्रिय बालेन, यो गल्ती नगर।
रिता खनालको सौहार्दपूर्ण ढङ्गले सुझाव
सुभाष हृदय अन्तर हृदयदेखि स्वार्थ बिना
निशुल्कको भनौँ।
निशुल्कको
अन्तिममा कुलमानलाई जो अघि पनि तपाईँले भनिसक्नुभयो होइन, अब यो अहिले बजारमा हामीले सुनिरहेका छौँ, सोसियल मिडियामा चर्चा भइरहेको छ, स्वयं कुलमानले पनि दुखेसो गरिसक्नुभयो, हामीमाथि राजनीतिक ठुलो अपराध गर्यो रासोपाले, रवि लामिछानेले, किनभने हामीलाई समानुपातिकबाट पनि हटाउने गरी यतापट्टि एग्रिमेन्ट गर्यो, त्यसको कार्यान्वयन गरिदिएन, उपसभापति दिन्छु भन्यो, त्यहाँ पनि भएन, हाम्रा केन्द्रीय सदस्यलाई यति राख्छौँ त्यहाँ पनि भएन, समानुपातिकमा एक खालको अन्डरस्ट्यान्डिङ भएको थियो, 18 भएको ठाउँमा 14 जना पनि राखिदिएनन् होइन, 12 जनामै सीमित गरे।
हो अपराध हो
अनि लास्ट आवरमा जब समानुपातिकको अवधि पनि सकियो, अनि त्यसपछि बाध्य भएर पार्टीबाट जाओस् भनेर त्यस्तो अपराध गरियो भनेको छ। रासोपाको यो के हो रणनीति खास?
होइन। अब रविलाई राजनीतिक आकाशमा कसले भनेर कसले विश्वास गरेर पार्टी एकीकरण गर्न आउँछ ल भन्नुहोस् त।
अविश्वास भयो होइन यो राजनीतिमा,
हिजो नेपालको राजनीतिमा धोकाधडी भयो, प्रचण्ड र केपी ओली मिले माओवादीको त्यत्रो चाहिँ सङ्घर्ष गरेर 17,000 मारेको कलङ्क बोकेका छन्, त्यत्रो पार्टी विलय गराए, अढाई अढाई वर्षको सहमति गरे, केपी 2.5 वर्ष खाए, अर्को 2.5 वर्ष खाने बेला लाठाले हानेर निकालिदिए हो।
त्यही दोहोऱ्याउँदैछ
त्यही शेरबहादुरसँग प्रचण्डले गरे, फेरि प्रचण्डलाई केपीले गरे भने यस्तो धोकाधडीको राजनीति भइराख्दा यी सबै किसिमको व्यक्तिलाई नयाँ दिन्छु भनेर आएको हो नि त नयाँ पार्टीहरू भने कुलमानलाई एक त पहिले कुलमान लान चाहेका थिएनन् रे, कुलमानलाई जबरजस्ती बालेनले तानेको, अनि बालेन लगिसके, अब कुलमानलाई नल्याई बालेन नआउने भयो, रणनीति छ यो।
सुरुमै कुरा मिलेको थिएन
कुलमानलाई 12-14 दिन राख्ने, त्यसपछि कुलमानलाई निचोरेर फालिदिने भन्ने रणनीति अनुसार लगेको छ भन्ने कुरा म तपाईँलाई पुष्टि गरिदिन्छु, हेर्नुहोस्।
न त बालेनसँग उनको नाममा पार्टी दर्ता छ,
अनि बालेनलाई ल्याए, अब कुलमान नल्याई त बालेन नआउने भए, अनि कुलमान बालेन दुवै भित्री आए, अनि 12 दिन राखे, अनि 12 दिन राखेपछि समानुपातिको लिस्ट 14 गते अत्यन्तै पेचिलो अवस्थामा, जबकि कुलमान चाहिँ 110वटा तयारी गरेर निर्वाचन आयोग जाँदै थिए, त्यो समय गुजारिदिए, 18 जना भनेर लिए, त्यहाँबाट 14 जना राखे, त्यसमा 5-6 जना मात्रै माननीय बन्ने गरी राखे।
राख्यो तयारी गरेर
त्यसपछि त्यति बेला 7 बुँदे सहमति गरे बुदागत रूपमा। त्यसपछि अब अन्तिम भयो, अब त टिकट बाँड्ने बेला भइसक्यो भनेर वार्ता गर्न भनेर जाँदाखेरि कस्तो मिडिया ट्रायल हो क्या यसलाई भन्छन्। मैले मिडिया ट्रायल के हो नै बुझेको थिइनँ, अहिले मैले मिडिया ट्रायलको कुरो बल्ल बुझेँ। के रहेछ मिडिया ट्रायल भन्ने लागिरहेको थियो, के रहेछ मिडिया ट्रायल भने मैले बुझेँ मिडिया ट्रायल भन्नु मेरो भाषामा 12 दिन अल्मल्याइदिने बालेन आफ्नो भइगयो, अब फर्केर जान सक्दैन। कुलमानलाई 12 दिन अल्मल्याइदिएपछि समानुपातिको लिस्ट गयो।
गयो।
अब त्यसपछि के भनिदिने त भन्दाखेरि ए पार्टीको नाम फेर्ने भन्ने, अनि ठुलो भागले भन्ने, पार्टी सभापतिले भन्ने, घरिघरि नयाँ एजेन्डाले भन्ने, पार्टीलाई वामपन्थी पार्टी बनाऊ भन्ने।
घरिघरि
अब तपाईँहरू कल्पना गर्नुहोस्, जोसँग 12 दिन गुज्रिसकेको छ, पार्टीको नाम लिएर गएर चुनाव लड्नको लागि समय छैन।
त्यो सम्भवै छैन।
एक त आफ्नो पार्टी नयाँ छ, जनतालाई चिनाउनै गाह्रो, बल्ल बल्ल चिनाउन लाग्दा त्यो चिम स्वा भइसकेको छ, त्यहाँ समानुपातिक हालिसकेको छ।
हालिसकेको
फर्केर जाँदाखेरि उज्यालो नेपालमा चुनाव लडेर चिममा लड्दाखेरि समानुपातिको नाम लिएर पार्टी राष्ट्रिय पार्टी बनाउन पाउने अवस्था छैन।
छैन,
त्यो अवस्थाको कुलमानसँग के तागत हुन्छ र रविजी सभापति म बन्छु भन्यो भने पत्याउन सकिन्छ? अनि त्यो अवस्थाको कुलमानले नाम फेर भन्छन्, जबकि निर्वाचन आयोगमा त्यो नाम फेर अलरेडी दर्ता भइसकेको छ समानुपातिक।
अलरेडी दर्ता भइसकेको छ, त्यसलाई करेक्सन गर्नै मिल्दैन।
त मिडिया ट्रायल भने के रहेछ त भने नदिने, उसको समय सब गुज्राइदिने, ल जा भनेर केन्द्रीय समितिबाट घोग्र्याइदिने, त्यसपछि मिडियालाई के भन्ने, आफूसँग त अथाह मिडिया छ होइन, ठुलो सपोर्ट छ, त्यहाँबाट बालेन पनि मिसिया शक्ति छ। कुलमानले वामपन्थी बना भन्यो, पार्टी सभापतिले भन्यो, पार्टीको नाम फेर भन्यो, ए जम्मै कुरो दिन सकिन्छ।
पार्टीको नाम फेर भन्यो,
उहाँ भने महान दाता बनेर एकता गर्ने भन्ने, अनि के पार्टी एकता गर्न जाँदाखेरि मेरो टाउको दे मलाई यहाँ झम्म मारहान भनेर जान्छन् त। पार्टी एकता गर्ने भनेको हिस्सा लिने होइन। ल कुलमानले हिस्सा मागेछ नि त, उनीहरू हिस्सा उनीहरूले नदिया चाहिँ हिस्सा ल्या भयो नि त। अनि हिस्सा अनि महान दाताले चाहिँ हिस्सा दिनु पर्दैन त, अर्कालाई चाहिँ हिस्सै नदिने म मात्र लिन्छु भन्न पाइन्छ त। त्यसकारण सिधै कुलमानमाथि धोकाधडी भयो, रन्जु दर्शनामाथि धोकाधडी भयो।
टार्गेटमा बालेन।
अब बालेनलाई केपीसँग लडाएर अर्को असाध्यै रणनीतिक योजना त बुनिँदै छैन भन्ने डर लागेको छ। म राजसभा भन्ने पार्टी नेपालको राजनीतिक आकाशमा राम्रोसँग अनुमोदन होस् भनेर चाहने मान्छे, नयाँहरू नयाँहरूकै हैसियतमा बसुन् भनेर चाहने मान्छे। त्यसकारण अब धोकाधडीको राजनीतिबाट थाकेको नेपाली राजनीतिलाई अर्को धोकाधडीको उसमा चाहिँ फसाउन पाइँदैन। कुलमानमाथि भएको यो धोकाले को चाहिँ मूल्य चाहिँ राजसभाले तिर्नुपर्छ।